अहिले कसरी मतदान भइरहेको छ, त्यहाँको अवस्था कस्तो छ नि?
अहिले म तपाईँसँग कुरा 1:47 भयो, 1 बजेर 35 मिनटसम्मको म तपाईँलाई सुदूरपश्चिमको अपडेट गराउँछु। सुदूरपश्चिममा अहिलेसम्म झन्डै 30% मत खसेको निर्वाचन आयोगले हामीलाई जानकारी गराएको छ। 29.66% मतदान भएको हो अहिले चाहिँ प्रदेश निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार, जसमा 2,60,487 महिला र 2,48,721 पुरुष र अन्य 5 गरेर 9,200 मतदाताले अहिले मतदान गरेका छन् यहाँको हकमा। अनि 92 त्यस्तै सुदूरपश्चिम प्रदेशमा चाहिँ अहिले यो बेला चाहिँ 17,16,660 मतदाता रहेका छन् सुदूरपश्चिममा।
जस्तो अहिले त्यहाँको अवस्था शान्तिपूर्ण छ अथवा केही बिथोल्ने प्रयासहरू पनि भइरहेको छ, जस्तो दोलखामा त्यस्तो भएको छ, सर्लाहीमा पनि केही समय त्यस्तो भएको थियो, कस्तो छ अवस्था त्यहाँको?
होइन, अहिलेसम्म तपाईँसँग म कुरा गरुन्जेलसम्म मैले पाएको सूचना अनुसार यहाँ चाहिँ हामी प्रदेशभरिकै कुरा, मेरो एकछिन अगाडि मात्रै यहाँको प्रदेश प्रहरी प्रमुखसँग पनि कुरा भएको थियो। अहिलेसम्म सुदूरपश्चिममा कतै पनि त्यस्तो ठुलो अब सानोतिनो वाद विवाद बाहेकका त्यो यस्तो घटनाहरूको कुनै पनि खबर छैन। शान्तिपूर्ण रूपमा सबै जिल्लामा र सबै मतदान केन्द्रहरूमा मतदान भइरहेको चाहिँ हामीलाई जानकारी छ।
सुरक्षा निकायले त्यहाँको सुरक्षा रणनीति कस्तो बनाएको छ शान्ति सुरक्षा कायम गरी निर्वाचन सम्पन्न गराउनको लागि?
खास गरेर सुदूरपश्चिम प्रदेशमा यहाँले भने जस्तै देशभरि नै यो अलिकति अगाडि विगतका निर्वाचन जस्तै तीनटा घेरामा सुरक्षा व्यवस्था मिलाउने जुन परम्परा थियो त्यही रणनीति बमोजिम यसपाला चाहिँ आजभन्दा अगाडिबाट नै यो तिनटै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको चारवटै सुरक्षा निकायको संयुक्त यो परिचालन समिति बनाएर सुदूरपश्चिम प्रदेशमा चाहिँ प्रदेश सरकारको प्रमुखका हिसाबले मुख्यमन्त्री, यसै गरी आन्तरिक मामिला मन्त्री र प्रदेशको सचिव संयोजक रहने गरी, प्रमुख सचिव संयोजक रहने गरी यहाँ सुरक्षा व्यवस्था मिलाएको छ र प्रत्येक जिल्लामा वडा तहसम्म नै त्यसैले परिचालन गरेर समन्वयात्मक रूपमा तिनै सरकारहरूको समन्वयमा काम भइरहेको छ।
राजनीतिक दलहरूको भूमिका पनि यति बेलासम्मको अवस्थामा राम्रै छ भनौँ, शान्तिपूर्ण रूपमा निर्वाचन गराउनको लागि।
हो, एकदम यो बेला चाहिँ कम्तीमा सबै राजनीतिक दल सद्भाव पूर्ण तरिकाले नै मतदान प्रक्रियामा सहभागी हुन मतदाताहरूलाई आह्वान गरिरहेको देखिन्छ र शान्तिपूर्ण रूपमा र सद्भावका साथ नै सबै उत्सुकताका साथ नै सहभागी देखिन्छन् भन्नुपर्छ।
जस्तो यहाँले त अघिल्ला निर्वाचनहरूमा पनि रिपोर्टिङ गरिरहनु भएको छ, अहिलेको त्यहाँको कुरा गर्दाखेरि विगतको निर्वाचन र अहिलेको निर्वाचनमा मतदातामा के फरक पाउनुभयो, निर्वाचनको समग्र अवस्थामा के फरक पाउनुभयो नि?
होइन, अब तपाईँले भने जस्तो विगतका निर्वाचन र यो निर्वाचनको हुने समय, विगतका निर्वाचनको ट्रेन्ड र यो निर्वाचनको ट्रेन्ड सम्पूर्ण रूपमा फरक त छ नै।
हो।
त्यसमा पनि अहिले अब मतदाताहरूमा नयाँ मतदाताहरूको ऊर्जा, पुराना मतदाताहरूमा चाहिँ अहिले अलिकति यो निर्णय प्रक्रिया कम्तीमा ल है एउटा प्रकारले भनेर मानसिक रूपमा नै कम्तीमा अब चाहिँ कसरी गर्ने अथवा मैले हिजो दिइरहेको मत के अरे मत चाहिँ आज त्यही ठाउँमा दिने कि नदिने अथवा मत परिवर्तन गर्ने कि नगर्ने भन्ने हिसाबमा उहाँहरूमा एउटा प्रकारको उत्सुकता देखिन्छ र आशावादी चाहिँ देखिन्छ नै, किनभने पछिल्लो पटक जेनजी मोमेन्टपछि जसरी विचारहरू बने, जसरी एउटा समाजमा एउटा फरक परिदृश्य देखिएको छ, त्यसले चाहिँ अब देशको स्थायित्वका लागि र कम्तीमा यो व्यवस्थाका लागि चाहिँ मतदाताहरू कम्तीमा दुईटा चिजमा डिभाइडेड भएको देखिन्छ। अब यो चाहिँ अब ब्याटलबाट नतिजा आएपछि नै देखिने कुरा हो, तर मतदाताहरूमा एउटा प्रकारको ऊर्जा उत्सुकता सँगसँगै यो चाहिँ मतदाताहरूको यही भन्ने अवस्था चाहिँ छैन यसपालिलाई यसो बुझ्दा।
जस्तो मतदाताहरू जति उत्साहित छन्, राजनीतिक दलहरूको उत्साह केही कम हो अथवा उस्तै छ?
अब यस्तो हो, राजनीतिक दलको उत्साह चाहिँ दुईटा कुराले भन्नुपर्छ। एउटा, आम निर्वाचनमा जाँदा राजनीतिक दलहरू सहभागी भइसकेपछि स्वाभाविक रूपमा आफ्ना पक्षमा, आफ्ना एजेन्डाका पक्षमा, आफ्नो कार्यदिशाका पक्षमा मत माग्ने कुरा स्वाभाविक रहन्छ र अब यसपालाको यो बदलिँदो परिदृश्यले यो के भन्छ यो नियमित समयभन्दा अगाडि भएको निर्वाचन भएका कारण पनि यो बेला चाहिँ एउटा प्रकारको ऊर्जा, उत्साह, पुराना दलहरू अलि डिफेन्सिभ देखिन्छन् भने नयाँ दलहरूले चाहिँ आफूलाई चाहिँ हामीलाई चाहिँ कम्तीमा जनमत बढी छ भन्ने प्रकारको उत्साह र आत्मविश्वास पुराना दलभन्दा स्वाभाविक रूपमा नयाँ भनिएकाहरूमा चाहिँ अलिक बढी देखिन्छ यहाँको हकमा।
हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।